बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अमेरिकामा मतगणना जारी रहँदा वैध भोट मात्र गणना गरी आफूले सहजै जित्ने ट्रम्पको दावी, बाइडेनद्वारा नागरिकलाई संयमित हुन आग्रह। कोभिडका गम्भीर बिरामीको उपचारमा प्लाज्मा थेरापी विधि प्रभावकारी देखिएको भन्दै स्वास्थ्य अनुसन्धान परिषदद्वारा रक्तदानमा जोड।
प्लाज्मा थेरापी भनेको ब्लड डोनेसन जस्तै हो, त्यसले गर्दा त्यसलाई चाहिँ समुदाय स्तरबाटै अगाडि बढाउनु पर्ने देखिन्छ।
र लकडाउन सकियो तर इन्टरनेट खपतमा आएन कमी।
मानिसहरूको अलिकति इन्टरनेट मार्फत जुन सेवाहरू लिने बानी व्यवहारमा चेन्ज आएको छ।
तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार सम्पन्न राष्ट्रपतीय चुनावमा धाँधली भएको फेरि पनि दोहोर्याएका छन्। जितका निम्ति महत्त्वपूर्ण मानिएका मध्ये दुई राज्य जोर्जिया र पेन्सिल्भेनियामा आफ्नो अग्रता साँगुरिँदै गएका बेला मतदानपछि व्हाइट हाउसमा पहिलो पत्रकार सम्मेलनमा उनी उपस्थित भएका थिए। विनम्र देखिएका ट्रम्पले चुनाव जितेको आफ्नो दाबीलाई पुनः दोहोर्याए। उनले भने,
If you count the legal votes.
यदि तपाईँ वैध मत मात्रै गणना गर्नुहुन्छ भने म सजिलैसँग जित्छु। यदि अवैध मत गणना गर्नुहुन्छ भने उनीहरूले हामीबाट चुनावलाई खोस्ने प्रयास गर्नेछन्। राष्ट्रपति डोनाल्ड ट्रम्प यी दाबीहरू गर्दै गर्दा ट्रम्पले कुनै प्रमाण अघि सारेनन्। अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकहरूले अमेरिकी चुनावमा कुनै खालको धाँधली गरिएको आफूहरूले नपाएको बताउँदै आएका छन्। राष्ट्रपति ट्रम्प भन्दा एकदमै विपरीत देखिएका उनका प्रतिद्वन्दी जो बाइडनले मतगणना प्रक्रिया ठिक ढङ्गले अघि बढिरहेको बताएका छन्। एउटा संक्षिप्त टेलिभिजन सम्बोधनमा उनले मानिसहरूलाई संयमित हुन आह्वान गरे। उनले भने, लोकतन्त्रमा कहिलेकाहीँ अस्तव्यस्तता देखिन्छ, तर प्रक्रियाले काम गरिरहेको छ। मतगणना सकिएपछि आफू विजयी हुनेमा कुनै शङ्का नरहेको बाइडनले फेरि पनि दोहोर्याएका छन्। कोसोभोका पूर्व राष्ट्रपति हासिम थाचीलाई गिरफ्तार गरी युद्ध तथा मानवता विरुद्धको अपराध सम्बन्धी आरोपमा मुद्दाको सामना गर्न the Hague पठाइएको छ। थाचीले राजीनामा दिएको घोषणा गरेको केही घण्टापछि अदालतले उनको गिरफ्तारीबारे जानकारी गराएको हो। प्रिस्टिनामा एउटा पत्रकार सम्मेलनमा बोल्दै उनले आफूमाथि लगाइएका आरोपको सामना गर्ने बताए। सन् 1990 को दशकको अन्तिमतिर कोसोभो र सर्बियाबीच भएको युद्धका बेला थाची कोसोभो लिबरेसन आर्मीका एक सदस्य थिए। मेक्सिकोका पूर्व रक्षा मन्त्री साल्भाडोर सिएनफुएगोसलाई न्युयोर्क स्थित एक अदालतले लागु औषध तस्करी र कालो धनलाई सेतो बनाउने आरोपमा निर्दोष ठहर गरेको छ। करिब 6 वर्ष मन्त्री पदमा रहँदा सिएनफुएगोसले मेक्सिकोमा एउटा तस्कर समूहलाई कोकेन लगायतका लागु औषध तस्करी गर्न दिएको अभियोजनकर्ताहरूको आरोप थियो। गत महिना लस एन्जलसमा उनलाई पक्राउ गरिएपछि मेक्सिको सशस्त्र बल आक्रोशित बनेको थियो र भविष्यमा अमेरिकासँग लागु औषध विरुद्ध सीमा पार सहकार्य गर्न बन्द गर्न सक्ने चेतावनी दिएको थियो। र फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले आतंकवादी खतरासँग जुझ्नका लागि सीमामा सुरक्षाकर्मीको संख्या 2 गुणाले बढाउन लागेको बताएका छन्। स्पेनसँगको सीमामा बोल्दै उनले सेनासहित 4800 सुरक्षाकर्मी थपिन लागेको बताए। आगामी महिना हुने युरोपेली संघको शिखर बैठकमा सेन्जेन सम्झौतामा हेरफेरबारे आफूले प्रस्ताव गर्ने उनले जानकारी दिए। कोरोना भाइरस महामारी अघि उक्त सम्झौता अन्तर्गत मानिसहरू स्वतन्त्र रूपमा फ्रान्स आउजाउ गर्न पाइरहेका थिए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबारको चुनावमा धाँधली भएको दोहोर्याउँदै वैध मत मात्र गणना गरिएमा आफूले सजिलैसँग जित्ने दावी गरेका छन्। मतदान अघि गरिएका जनमत सर्वेक्षणलाई उनले चुनावी हस्तक्षेपको संज्ञा दिए। प्रतिद्वन्दी जो बाइडनले ट्रम्पको अभिव्यक्तिभन्दा ठिक विपरीत मतगणना प्रक्रिया सही ढंगले अघि बढिरहेको बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट।
मतगणना जारी रहँदा राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका प्रतिद्वन्दी जो बाइडनले छुट्टा छुट्टै सम्बोधन गरेका छन्। ट्रम्प अघि बाइडनले सम्बोधन गर्दै मानिसहरूलाई संयमित हुन आह्वान गरे। लोकतन्त्रमा कहिलेकाहीँ अस्तव्यस्तता देखिन्छ उनले भने, तर प्रक्रियाले काम गरिरहेको छ। प्रत्येक मतको गणना हुनुपर्नेमा जोड दिँदै उनले अमेरिकामा मतदान गर्ने काम पवित्र भएको बताए। मतगणना सकेपछि विजयी हुने कुरामा आफू र उपराष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिसलाई कुनै शङ्का नरहेको पनि बाइडनले दोहोर्याए। त्यसपछि व्हाइट हाउसमा बोल्दै ट्रम्पले फेरि बिना कुनै प्रमाण चुनावमा धाँधली गरिएको आरोप लगाए। मतदान सकिएपछि पत्रकार सम्मेलन मार्फत पहिलो पटक उनले धारणा सार्वजनिक गरेका हुन्। उनले भने, यदि तपाईँ वैध मतहरू मात्रै गणना गर्नुहुन्छ भने म सजिलैसँग जित्छु। हुलाक मार्फत गरिएको मतदान एकतर्फी भएको दावी पनि उनले गरेका छन्। मतदान अघि सञ्चार माध्यमहरूले गरेको जनमत सर्वेक्षणलाई राष्ट्रपति ट्रम्पले चुनावी हस्तक्षेपको संज्ञा दिएका छन्।
यसअघि ट्रम्पको चुनावी प्रचार अभियान समूहका एक अधिकारीले सीबीएस टेलिभिजनसँग कुरा गर्दै विजयी भएको बाइडनले घोषणा गर्दैमा राष्ट्रपति ट्रम्पले त्यसलाई नस्वीकार्ने बताएका थिए।
गनी अन्सारी। अब बाँकी विषय। कोभिड-19 का गम्भीर बिरामीको उपचारमा प्लाज्मा थेरापी विधि प्रभावकारी देखिएको भन्दै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले तर माग अनुसार अझै पनि रगत सङ्कलन हुन नसकेको जनाएको छ। परिषदले समुदाय स्तरमै रक्तदान कार्यक्रमलाई प्रोत्साहन गरिनुपर्ने खाँचो औँल्याएको छ। विगत 5 महिनामा गरिएको अभ्यासका क्रममा उक्त विधिको प्रभावकारिता देखिएको परिषदको अध्ययन प्रतिवेदनको निचोड छ। चर्चा गर्दैछिन् विनिता दाहाल।
निको भएका बिरामीहरूको रगतको प्लाज्मामा भाइरस विरुद्ध बनेका एन्टिबडीलाई अरू बिरामीमा प्रयोग गरेर उपचार गर्ने विधिलाई प्लाज्मा थेरापी भनिन्छ। खास गरी अहिलेसम्मको अध्ययनले आइसियुमा बस्नुपर्ने र गम्भीर प्रकृतिका बिरामीको उपचारमा प्लाज्मा थेरापी विधि प्रभावकारी देखिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। गम्भीर बिरामीको संख्या धेरै रहेको अहिलेको अवस्थामा ती बिरामीको उपचारका लागि माग अनुसार प्लाज्मा उपलब्ध गराउन नसकिएकोले रोगमुक्त भएकालाई रक्तदान गर्न आह्वान गरिएको परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताए।
प्लाज्मा थेरापी भनेको ब्लड डोनेसन जस्तै हो। ब्लडबाट चाहिँ प्लाज्मा भन्ने झोल वस्तु निकालेर त्यसमा भएको एन्टिबायोटिक दिने हो। त्यसले गर्दा त्यसलाई चाहिँ समुदाय स्तरबाटै अगाडि बढाउनु पर्ने देखिन्छ।
विगत 5 महिनामा 185 जनाको प्लाज्मा थेरापीबाट उपचार भएको र परिणाम हेर्दा प्लाज्मा थेरापी र रेमडेसिभिर औषधि दिँदा त्यसको परिणाम झन राम्रो देखिएको डाक्टर गेवालीले बताए। नेपालमा पुष्टि भएका संक्रमितको संख्या मध्ये झन्डै 80%लाई निको भइसकेको छ। निको भइसकेका धेरैजसो बिरामीलाई उनीहरूले सामान्य अवस्थामा जस्तै रक्तदान गरेर गम्भीर बिरामीको लागि आफू सहयोगी बन्न सक्छु भन्ने ज्ञान नभएकोले पनि अपेक्षाकृत रूपमा रगत सङ्कलन हुन नसकेको संक्रामक रोग विशेषज्ञ तथा परिषदका परामर्शदाता डाक्टर जनक कोइराला बताउँछन्।
भलन्टियरहरूले जो बिरामीहरू चाहिँ अस्पतालमा आइसोलेसन सेन्टरहरूमा छन् उहाँहरूलाई कन्ट्याक्ट गरेर यो प्लाज्मा डोनेसन भनेको यस्तो, यसरी चाहिँ अरूलाई जीवन बच्न सक्छ भनेर उहाँहरूलाई चाहिँ प्लाज्मा डोनेसन गर्नलाई मोटिभेट गर्नु भएको छ। तर प्लाज्मा तुरुन्तै दिन मिल्दैन, निको भएर घर गएको 14 दिनदेखि 28 दिनपछि दिने हो। त्यसले गर्दाखेरि अहिले पनि सिरियस पेसेन्टहरू उहाँहरूलाई पाउन अझ पनि गाह्रो छ।
कोरोना भाइरस संक्रमण नेगेटिभ देखिएको 14 दिनपछिदेखि 3 महिनाको अवधिभित्र निको भइसकेका व्यक्तिको शरीरमा धेरै एन्टिबडी हुने भएकोले त्यो अवधिमा रहेकाहरूलाई रक्तदान गर्न विभिन्न क्षेत्रमा अहिले समुदाय स्तरमै पहलहरू भइरहेका छन्। विनिता दाहाल, बीबीसी, काठमाडौँ।
अर्को विषय, सडकको भारवहन क्षमताभन्दा धेरै गरुङ्गा सामान बोकेका मालवाहक सवारी गुड्दा निर्माणाधीन वीरगञ्ज पथलैया व्यापारिक मार्गको कतिपय स्थान भाँचिन थालेको छ। पर्सा बारा औद्योगिक करिडोरबाट कच्चा पदार्थ बोकेर बाहिरिने त्यस्तै सवारी साधनका कारण पथलैया हेटौडा सडक खण्डको हालत पनि त्यसभन्दा फरक छैन। गत वर्ष अनुमतिभन्दा धेरै वजन बोकेका करिब 53,000 गाडी कारबाहीमा परेको ट्राफिक प्रहरीले जनाएको छ। वीरगञ्जबाट माधुरी महतो भन्छन्।
मालवाहक सवारी साधनको पारवहन नियमन सम्बन्धी कार्यविधि 2074 अनुसार 2 एक्सल 4 पाङ्ग्रे सवारी साधनको अधिकतम वजन 12 टन, 2 एक्सल 6 पाङ्ग्रेको अधिकतम वजन 16.2 टन, 3 एक्सलको 25 टन, 4 एक्सलको 31 टन, 5 एक्सलको 40.2 टन कुल वजन तथा भारवाहन क्षमता हुनुपर्छ। तर यो सडक खण्डमा गुड्ने अधिकांश मालवाहक सवारी साधनको भार दोब्बर हुने गरेको कारण वर्षैपछि कार्यवाही तथा जरिमाना गर्नु परिरहेको बताउँछन् प्रदेश 2 ट्राफिक प्रहरी कार्यालय पथलैयाका प्रहरी नायब परीक्षक रामप्रसाद ढकाल।
गत वर्ष हामीले जम्मा 53,666वटा गाडी कारवाही गरेका छौँ, जसबाट 3,76,76,500 रुपियाँ हामीले राजस्व सङ्कलन गरेका छौँ। 49वटा गाडीलाई यातायात कार्यालयमा कारवाही लागि पठाएका छौँ भनेदेखि यस आर्थिक वर्षमा गत साउनदेखि 7,905वटा गाडीलाई हामीले कारवाही गरेका छौँ। 55,23,500 रुपियाँ हामीले राजस्व कलेक्सन गरेका छौँ र 39वटा गाडीलाई यातायात कार्यालय आवश्यक कार्यालय पठाएका छौँ।
व्यापारिक मार्ग आयोजना कार्यालय पथलैयाका प्रमुख सञ्जय मिश्र।
लोड चाहिँ 2 गुणा भयो भने ड्यामेजिङ इफेक्ट चाहिँ 16 गुणा हुन्छ, 4 गुणा बढी ड्यामेज हुन्छ कि। धेरै नै असर परेको छ। एक वर्षमै 6 इन्चसम्म दबिएको थियो कि बाटो। त्यो चाहिँ धेरै ठुलो समस्या छ, विभागसम्मले थाहा छ।
भारवहन क्षमताभन्दा अत्याधिक लोड गरिएका मालवाहक सवारी साधन नियन्त्रणका उपाय अवलम्बन गर्दै आएको दावी गर्दै केन्द्रीय यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले भने,
जरिवानाको दर कम नै भएको छ धेरै। यसको लागि अब हामीले आगामी चाहिँ कानुनी संशोधनमा त्यसलाई चाहिँ हामीले राख्छौँ।
मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी कार्यविधिमा ठोस कारवाही गर्ने प्रावधान नभएका कारण मालवाहक सवारी साधनले केही रकम जरिवाना तिरी अत्याधिक भार बोकेर जाने गरेको कारण यस्ता सवारी साधनलाई रोक्ने उपाय अविलम्ब अपनाउन जरुरी रहेको बताइएको छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब अन्तिम विषय। कोरोना भाइरसको महामारीका कारण लगाइएको लकडाउनमा इन्टरनेट प्रयोगकर्ताको संख्या बढेको अधिकारीहरू बताउँछन्। पढ्ने र कार्यालयको काम घरबाटै गर्नुपर्ने बाध्यताले पनि त्यसमा सहयोग पुर्याएको बताइन्छ। तर लकडाउन अन्त्यपछि पनि इन्टरनेट प्रयोगमा कमी नआएको बताउँदै नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारी भन्छन्।
लकडाउनको अवधिमा हाम्रो लगभग 50% हाराहारीले चाहिँ डेटाको खपत चाहिँ बढेको त्यतिखेर, र अहिले पछिल्लो चरण फेस्टिभ सिजनले गर्दा पनि बढिरहेको छ। र अहिले हामीले चाहिँ अनलाइन एजुकेसनलाई सपोर्ट गर्ने हिसाबले विश्वविद्यालयका विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरूलाई पनि विभिन्न स्कुल प्याकेजहरू दिएको छ होइन। त्यसले गर्दाखेरि मानिसहरूको अलिकति इन्टरनेट मार्फत जुन सेवाहरू लिने बानी व्यवहारमा चेन्ज आएको छ,
झन्डै 50% खपत बढेको छ भन्नुभयो, त्यो अनुसारको गुणस्तर चाहिँ कतिको छ?
पहिलाभन्दा धेरै नै इन्क्रिमेन्ट छ। यद्यपि हाम्रा कति सोलर साइटहरू छन्, भौगोलिक रूपमा विकट ठाउँहरूमा चाहिँ गुणस्तरको समस्या बेला बेलामा देखा पर्छ नै, तर आम रूपमा जुन छ नेटवर्क एक वर्ष अगाडि अर्थात् कोभिडभन्दा अगाडि त्यसमा हाम्रो पर्फर्मेन्सहरू चाहिँ अहिले धेरै राम्रो भएको छ।
धेरै मान्छेको गुनासो ग्रामीण भेगका जनतालाई लक्षित गर्ने खालको प्याकेजहरू आउन सकेको छैन। अब अहिले त डिजिटल डिभाइडको कुरा गरिन्छ, अनलाइन शिक्षामा जान चाहिँ यो दूरसञ्चारले जुन रूपले भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो नगरेको भएर खाडल झन बढ्दो छ भन्ने पनि छ नि।
ग्रामीण सेक्टरमा कति ठाउँमा पावर अभाइलेबिलिटी नहोला, कति ठाउँमा मानिसहरूले स्मार्टफोन अपरेसन गर्न नसक्ने हुन्छ, कति ठाउँमा स्मार्टफोन किन्न सक्ने क्षमता हुँदैन, त्यसको कारणले मान्छेले प्रयोग गर्न नसकेको चाहिँ हुनसक्छ। कति दुर्गम ठाउँमा हाम्रो 4G network अथवा फाइबर नेटवर्कहरू नपुगेको पनि हुनसक्छ, त्यसको कारणले डिजिटल डिभाइड भएको हो। तर प्याकेजहरू सहरलाई लक्षित गरेर ल्याइएको, गाउँमा नल्याइएको भन्ने यो चिज चाहिँ हुँदैन। कस्टमरलाई कुनै पनि डिस्क्रिमिनेसन गर्दैन।
अब अन्तिममा जस्तो यो अहिले अब अनलाइन शिक्षाका लागि विभिन्न विद्यालयहरूले चाहिँ कसरी विद्यार्थीहरूलाई सुलभ रूपमा अनलाइन पढ्न सक्ने वातावरण बढ्न सकिन्छ भनेर हेरिरहेको देखिन्छ, त्यसका लागि तपाईँहरूको कार्यक्रम कसरी त्यो लक्षित ती वर्गमा कसरी लक्षित गर्नु भएको छ?
यसमा खास गरी सार्वजनिक र सामुदायिक विद्यालयहरूलाई लक्षित गरेर नेपाल सरकारले वैकल्पिक सिकाइ सम्बन्धी निर्देशिका जारी गरेको थियो र त्यो सम्बन्धमा कसरी इन्टरनेट मार्फत, टेलिफोन मार्फत सिकाइलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा विज्ञान तथा प्रविधि मन्त्रालयमा कुराकानी भएको थियो। त्यो अनुसार नै हामीले अहिले पाठशाला सियुजी भनेर एउटा प्याकेजहरू विद्यालयलाई केन्द्रित गरेर लिएर आएका छौँ, जसमा ट्याक्ससहित करिब 127 रुपियाँमा महिनाभरिमा जति पनि फोन गर्न मिल्ने र 5 GB डेटाहरू चाहिँ प्रयोग गर्न पाउने ल्याएका छौँ। त्यस्तै शिक्षा मन्त्रालय, शिक्षा विभागले जुन डिजिटलाइज गरेको पाठ्यक्रमहरू छ, ती पाठ्यक्रमहरूलाई चाहिँ नेपाल टेलिकमको इन्टरनेटबाट एक्सेस गर्दाखेरि पैसा नलाग्ने हिसाबले पनि हामी काम गर्दैछौँ।
उनी थिए नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारी, विनिता दाहालसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबारको चुनावमा धाँधली भएको दोहोर्याउँदै वैध मत मात्र गणना गरी आफू सजिलैसँग जित्ने दावी गरेका छन्। राष्ट्रपति ट्रम्प भन्दा एकदमै विपरीत देखिएका उनका प्रतिद्वन्द्वी जो बाइडनले चाहिँ मतगणना प्रक्रिया ठिक ढंगले अघि बढिरहेको बताएका छन्। कोसोभोका पूर्व राष्ट्रपति हासिम थाचीलाई गिरफ्तार गरी युद्ध तथा मानवता विरुद्धको अपराध सम्बन्धी आरोपमा मुद्दाको सामना गर्न the Hague पठाइएको छ। मेक्सिकोका पूर्व रक्षा मन्त्री साल्भाडोर सिएनफुएगोसलाई न्युयोर्क स्थित एउटा अदालतले लागु औषध तस्करी एवं कालो धनलाई सेतो बनाउने आरोपमा निर्दोष ठहर गरेको छ। र फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले आतंकवादी खतरासँग जुझ्नका लागि सीमामा सुरक्षाकर्मीको संख्या 2 गुणाले बढाउन लागेको बताएका छन्।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानिपख यही सकिन्छ। बेलुकी 8:45 बजे सांझपख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।